नमस्ते, फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो यो जीवनमा घटेको घटना, बच्चा बेलामा भनौँ न, बच्चा बेलामा घटेको रियल घटना हो। अब म चाहिँ ऊ बेला सानो, भर्खर अब 9, 10, 11 वर्षको उमेर थिएँ। अनि त्यतिखेर अब हाम्रो चाहिँ मेलहरू यताउति थिएन, घट्ट जानुपर्ने, मकै, कोदो, गहुँ यस्तो सबै अब बोरामा हालेर पोको पारेर नाम्लो हालेर बोकेर हिँड्नुपर्ने थियो। अब अहिलेको जस्तो ठाउँ ठाउँमा अब मेलहरू सबै अब व्यवस्था भएको थिएन, गाडी चल्ने थिएन त्यतिखेर। गाडी त चल्ने, हाम्रो घरबाट चाहिँ गाडी हेर्नलाई नि 1.5 घन्टाको ओह्रालो ओर्लिनु पर्ने। अब उकालो लाग्नलाई चाहिँ 4 घन्टै लाग्छ, ओह्रालो लाग्ने बेला चाहिँ 1.5 घन्टामा पुग्थ्यो कि फेरि गाडी हेर्नको लागि। गाडी चाहिँ ढाडखोला भन्ने ठाउँसम्म चाहिँ पुग्थ्यो बेला एउटा दुईवटा, दिनको एउटा, त्यस्तो त्यस्तो मात्रै थियो। अब म चाहिँ त्यस सानो बेलाको त्यस्तै अब 3-4 पाथी 5 पाथी मकै बोक्न सक्ने उमेरको थिएँ भन्नु पऱ्यो। अब एक दिन चाहिँ घट्ट जानुपर्ने अवस्था आयो। मेरो ठुलो बुवा हुनुहुन्थ्यो, ठुलो बुवा चाहिँ अहिले बितिसक्नुभयो, धेरै वर्ष भइसक्यो। अनि ठुलो बुवासँग चाहिँ घट्ट जानुपर्ने साथी चाहिँ अब आमाले चाहिँ ल ठुलो बुवासँग घट्ट जाऊ भनेर 4-5 पाथी मकै चाहिँ ढोक्रोमा हालेर राखिदिनु, पोको पारिदिनु भयो। अनि ठुलो बुवाले पनि ल हिँड हिँड भनेर ठुलो बुवा पनि, ठुलो बुवा भनेको मेरो मम्मीको दिदीको, अब मेरो मम्मीको भिनाजु भनौँ न, मेरो बुवाको दाइ होइन कि मेरो चाहिँ ठुली आमाको बुढा भनौँ ठुलो बुवा। ठुलो बुवासँगै अब त्यस्तो घट्ट जानु पऱ्यो भने, यताउति खेततिर जानु पऱ्यो भने त्यसरी ठुलो बुवासँग हिँड्थेँ। बुवा मेरो चाहिँ अब जागिरे ऊ बेला, अनि ठुलो बुवासँग चाहिँ गाउँघरमा उही त अनि घट्ट जाने बेला आएको थियो। हाम्रो घट्ट जाने चाहिँ 2-3 ठाउँमा थियो। उता अब हाम्रो घरभन्दा अलि तल उता पारिपट्टि चाहिँ त्यतिखेर अब घट्ट बगाएको थियो खोलाले, त्यो त्यतिकै भयो। उता अर्को फेरि सिधा जाने ओह्रालो उकालो लाग्नु नपर्ने एक ठाउँ पनि थियो, त्यहाँ पनि होइन। अनि एकतिर चाहिँ हामी यो ढाडखोलाको खोला बाहुनीपाटीपट्टिको चाहिँ ऊ घट्टमा जानु पर्थ्यो। घट्टमा गइयो। घट्टमा जाँदाखेरि के भयो त भनेर भन्दाखेरि घट्टमा बल्ल बल्ल पुगियो। पुगेपछि चाहिँ अब त्यहाँ 3-4 जना मान्छेहरू थियो पालो, अब पिसिरहेको, अब मकै पिनिरहेको भन्नु पऱ्यो। घट्ट आउनेहरू पहिला परेको, अब पहिला जाने मान्छे छोडेर त पछि आउनेको पालो आउँदैन, 3-4 जना पछिको मात्रै हाम्रो पालो आउने भयो। अनि 3-4 जनाको पालो कुर्ने बेलासम्म 4-5 घन्टा 6 घन्टा कुर्न पर्ने भयो। अनि ठुलो बुवाको चाहिँ बिँडी खाने बानी थियो ऊ बेला, बिँडी, श्रीराम बिँडी, बिँडीहरू जे होस् नाम त बिर्सेँ, बिँडी पातमा बेरेको बिँडीहरू पाउँथ्यो मुठा मुठा। त्यो अब बिँडी किन्नलाई फेरि ठुलो बुवाले ल अब हाम्रो पालो चाहिँ हतपति आउँदैन, केही टाइम लाग्छ, जाऊ बिँडी किनेर लिएर आऊ भनेर भन्यो। बिँडी किनेर लिएर आऊ भनेर ठुलो बुवाले अराउनु भयो। अब म त फेरि अब त्यति उतातिर गएको पनि थिएन। अब यहाँबाट जाऊ ठ्याक्कै त्यहाँ अब डुङ्गा भेट्छ। खोला तर्नलाई उही बेला पुल सुल दायाँ बायाँ केही पनि थिएन, माझीको अब डुङ्गा हुन्थ्यो, डुङ्गामा तरेर पारी जानुपर्ने पसल जानलाई। अनि अब पारी गएर अनि डुङ्गा तल बिँडी किन्नलाई पठाएपछि अब गएँ, अब के गर्ने, ठुलोबुवाले भनेपछि नमान्ने पनि मिलेन, जान्न भने पनि नमिल्ने, उता टाइम पास पनि हुने भनेर बिँडी किन्न गइयो। गयो, जाने बेला त दिउँसै थियो, गइयो। गइयो, जाँदाखेरि चाहिँ के भयो त भन्नु होला भने पारी गइयो, गएर पसल चाहिँ अलि परसम्म थियो पर, अनि बिँडी सिँडी किनेर फर्कियो। फर्कियो फेरि त्यही डुङ्गैबाट वारी आइयो। आएपछि चाहिँ अनि उकालो लाग्यो। उकालो लागेपछि त म त बाटो भुलेछु, बाटो चाहिँ बिराइछु भन्नु पर्यो। म गएको चाहिँ अर्कै बाटो, आउने बेलामा अर्कै बाटो परेछु। अब बाटो हिँड्दा हिँड्दा बाटो त त्यो घट्ट मैले फेला पार्नै सकिनँ। जङ्गल घनघोर जङ्गल, त्यो सालको त्यो जङ्गलहरू, अब सालको जङ्गल त ठुल्ठुलो रुखहरू, ठुल्ठुलो पातहरू, झिक्रा झाँक्री, जङ्गलमा के नै हुन्छ र है, झ्यासमिस परेको सबै जङ्गल, कहीँ रुख लडेको, कहीँ त्यो अब ठुटामुटाहरू पोलिराखेको, कस्तो कस्तो ठाउँ, त्यस्तो त्यस्तो ठाउँ पऱ्यो। जता हेऱ्यो उतै त्यो ठुटाहरू पोलिरहेको हुन्छ, उतै रुख लडिरहेको हुन्छ, उतै त्यो झिक्रा झाँक्री झाङ झाङ थियो, बाटो फेला परेकै होइन। ओहो, म त के हो यस्तो, यो मान्छे पोल्ने ठाउँ पो परेछु क्या हो भनेर मनमा नै एकदमै डर लाग्यो, एकदमै डर लाग्यो। बाटो फेलै पर्दैन बा, जङ्गल, उता गयो जङ्गल, उता गयो जङ्गल, उता रुख लडेको छ, उता दाउराको ठुटाहरू छ, के हो के हो, मान्छे पोल्ने ठाउँमा पो परेछ क्यारे म त भनेर त्यत्तिकै मेरो त हौसलाले ठाउँ छोडिसक्यो। बाटो फेला परे नि होइन, मान्छे एकजना भेटे नि होइन। अब ऊ बेला त उही त हो नि, धेरै मान्छे पनि थिएन, गाउँ पनि पातलो, जङ्गलमा को नै हुने हो र। जङ्गलमा भए पनि उही बिहान बिहानी पख दिउँसो हुने हो, अब साँझमा त त्यति हुँदैन। अनि बाटो फेला परेन, उता जङ्गलै जङ्गल, ठुटै ठुटा, कता कता, त्यत्तिकै सासै फेर्न नसक्ने भएर म त यस्तो सास तान्न नसक्ने त्यस्तो डर लाग्यो। के गर्ने ल, म त मर्छु अब यो जङ्गलमा। अब उता ठुलो बाउ कुर्या कुर्या होला, म चाहिँ यो जङ्गलमा हराएछु बाटो बिराएर। अनि भरे बल्ल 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 त्यो जङ्गलमा सास फेर्न नसकी नसकिकन आँसु झार्दै रुँदै कराउँदै हिँडेँ। बल्ल बल्ल बारी जङ्गल छिचोलेर बारीमा पुगेछु। अनि बारीमा चाहिँ एकजना मान्छे भेटियो। बाजे बाजे, म त घट्टमा यसरी यसरी आएको, ठुलोबुवाले यसरी बिडी किन्न पठाएको, म त बाटो बिराएर यस्तो जङ्गलमा हराएछु, अब यो घट्ट जाने बाटो चाहिँ कतातिर होला बाजे भनेर सोधेँ। त्यहाँबाट हे मोरा, कहाँ आएको त अनि यो जङ्गलको बाटो आएर हुन्छ? होइन बाजे, मैले त यो बाटो बिराएर यतातिर आइएछ, लौ न घट्ट कता जाने, घट्ट जाने बाटो कुन हो भनेर भनेको। तिमी यहाँ धेरै टाढा यतातिर आइसक्यौ, अब यहाँबाट जाऊ, यहाँबाट जाऊ, अनि ठ्याक्कै त्यहाँ घट्ट फेला पर्छ। अब त्यस्तो अब 15-20 मिनट जति लाग्छ होला, बिस्तारै जाऊ ल, यहाँबाट जाऊ भनेर त्यो एकजना मान्छेले चाहिँ भनेर अनि बिस्तारै हिँड्दै गएँ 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 गएँ, बल्ल बल्ल त्यो घट्टको कुलो लगिराखेको चाहिँ कुलेसो भेट्टाइयो। हो ल, अब चाहिँ भेट्टाइयो भनेर कुलेसो सँगसँगै त्यो गएँ म। जहाँ जहाँ त्यो कुलो लगेको छ त्यहाँ त्यहाँ गएपछि ठ्याक्क त्यो घट्टकै माथिबाट पुगेछु। बल्ल मैले लामो सास फेरेँ, थचक्क बसेँ। अनि त्यहाँबाट चाहिँ एकछिन बसेर अनि तल ओर्लिएँ। तल ओर्लिएपछि फेरि ठुलोबुवाको बिडी खाने बानी, अब भति छोरो उहाँ चाहिँ बिडी किन्न गएको, अहिले आउला छैन, भरे आउला छैन, घन्टनी घन्टनी बितिसक्यो। ठुलोबुवालाई फेरि अर्कै चिन्ता परेछ। म एकतिर हराइरहेको, मलाई अर्कै चिन्ता। ठुलोबुवालाई बिडी त्यहाँ किन्न पठाएको छोरो अहिले आउला छैन, भरे आउला छैन। त्यत्तिकै त्यो अब त्यस्तो भएर अनि मलाई कराउन थाल्यो, खै त बिडी किन्न गएको कि घुम्न गएको? कहाँ घुम्न जाने हो र? म त बिडी किनेर त आएँ, बिडी यहाँ यी खल्तीमै छ, यहाँ मैले बाटो बिराएर उहाँ जङ्गलतिर हराएर म यहाँ मर्नु र बाँच्नु भयो। मान्छे पोल्ने ठाउँमा हो कस्तो ठाउँमा पऱ्यो, जता हेर त्यता दाउराको ठुटो, जता हेऱ्यो त्यो रुखहरू लडिरहेको, त्यस्तो भएर बाटो फेला नपरेर बल्ल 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 त्यहाँ एकजना मान्छे भेटियो। अनि त्यहाँबाट मैले सोधेर बल्ल बल्ल आइपुगेँ भनेर ठुलो बाउलाई बल्ल खुसी भयो। अनि ए मरा, मैले पनि बेकारमा यो बच्चालाई पठाएछु, आफ्नो बिडी खाने बानी, बच्चाले दुःख पाएर अरे स्यो स्यो भनेर ठुलोबुवा पनि साह्रै दुःखमान गरेर त्यस्तो त्यस्तो पनि भएको थियो मेरो घटना। अब हुन त यो कथामा चाहिँ खासै त्यो तर्साउने, यताउति छलकपट गर्ने यताउति केही पनि छैन। तर म चाहिँ आफूदेखि आफै डराएको के, अब म त हराउने भएँ, मर्ने भएँ जङ्गलमै भनेर म आफूदेखि आफै डराएको कथा भयो। यो कथा चाहिँ यस्तै हो, आफूदेखि आफै डराएको भन्नु पर्यो। सबभन्दा ठुलो कुरा चाहिँ हामी मान्छे डराउने होइन, मन डराएपछि जे कुरा पनि त्यो अब डरै हुन्छ। मनलाई चाहिँ शान्त गर्नुपर्छ भन्ने कुरा भयो। म यो अब बनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भन्ने कुरा चाहिँ यो भयो। मेरो जीवनमा चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा भयो। नमस्ते, थौंयात बाय् हाकनं हाकनं नापलाये। यस्तै रोचक रोचक घटनाहरू सानतिनो लिएर नै उपस्थित हुनेछु भन्दै आजलाई यति नै हो। नमस्ते।